रित्तिए घरगाउँ वन्यजन्तुले पाए ठाउँकेही वर्षअघिसम्म जिल्लाको सिद्धकुमाख गाउँपालिकाको ओखरबोटमा निकै चहलपहल थियो। खलङ्गाबाट कुमाक गाउँपालिकाको कालागाउँ, बडागाउँ, जिमाली, रुकुमको चौरजहारी, जाजरकोट र डोल्पा जाने मानिसहरू यही बाटो भएर हिँड्थे। पैदल यात्रीको नास्ता, खाना खाने र बास बस्ने ठाउँ नै ओखरबोट बन्ने गरेको थियो। तर जब थारमारेदेखि चौरजहारी जाने सडक खुल्यो, बिस्तारै मानिसहरूको चहल पहलका साथै व्यापार पनि यहाँ कम हुँदै गयो। समयक्रममा स्थानीय व्यापार व्यवसाय गर्ने भन्दै चाक्लीघाट झर्न थाले। त्यसपछि त यहाँ रहेका घरहरू पनि भत्किन थाले। लामो समय सग्लो रहेका तीन घर पनि अहिले जीर्ण तथा भत्किने अवस्थामा पुगेका छन्। सुविधा खोज्दै मानिसहरू पहाडबाट तराई झर्दा कालीमाटी गाउँपालिकाको टोटके बस्ती त अहिले जंगलमै परिणत भइसकेको छ। झन्डै 3 दर्जन घर परिवार बस्दै आएको र एक विद्यालय समेत रहेको यो बस्तीका घरहरू अहिले प्रयोग गर्न नमिल्ने भएका छन्। खेतीपाती गर्ने जग्गा जंगल बनेको छ। स्थानीयका घर जंगली जनावरका आश्रयस्थल बनेका छन्। केही समय अघिसम्म 60-70 घर परिवारको बसोबास रहेको कालीमाटी गाउँपालिका 6 छरछरे बस्तीले पनि अहिले टोटकेकै नियति भोगिरहेको छ। बाटो, विद्यालय, खानेपानी, बिजुली बत्ती, स्वास्थ्य सेवा लगायत विभिन्न किसिमका सुविधा पुगे पनि बस्तीबाट तराई र सहर झर्नेहरूलाई यी कुनै कुराले रोक्न सकेको छैन। अहिले उक्त बस्ती पनि झाडीमा परिणत भएको छ। बस्ती जंगलमा परिणत भएपछि उक्त स्थानमा जान अहिले सबै डराउने गर्छन्। विगतमा विभिन्न किसिमको सुविधा नभएको भन्दै जिल्लाका दुर्गम बस्तीका स्थानीयले बसाइसराई गरे। पछिल्लो समय मुलुकमा संघीयता लागू भएपछि स्थानीय तहले घर-घरमा सडक, बिजुली, पानी पुर्याएका छन्। जिल्लाका 10 स्थानीय तहका 83 वडाकै अधिकांश बस्तीमा गाडी पुग्ने सडक बनेका छन्। जिल्लाका ग्रामीण तथा दुर्गम बस्तीमा विकासका काम भए पनि बस्ती भने बिस्तारै रित्तिँदै जान थालेका छन्। बस्तीका बाँकी रहेका घरहरूमा पनि बुढापाका भन्दा अन्य मानिस भेट्न मुस्किल पर्न थालेको छ। जसका कारण जिल्लाका स्थानीय तहका केन्द्र तथा केही बजार बाहेक ग्रामीण बस्ती सुनसान बन्दै गएका हुन्। 2068 को जनगणना अनुसार जिल्लाको कुल जनसङ्ख्या 2,42,444 रहेकामा 2078 को जनगणना हुँदा यहाँको जनसङ्ख्या 2,38,500 रहेको थियो। एक दशकमा झन्डै 4,000 मानिस सहरी क्षेत्रमा बसाइसराई सरेको देखिन्छ। बसाइसराई नगरेका तर सहरी क्षेत्रमा बसोबास गर्दै आएका त झनै धेरै छन्। तिनीहरूको त गणना नै छैन। 2079 को एक तथ्याङ्क अनुसार जिल्लाबाट 17,024 जना खाडी लगायत विभिन्न मुलुकमा रोजगारीका लागि गएका छन्। विभिन्न सुविधा खोज्दै यहाँका युवा र वयस्क सहरमुखी हुन थालेपछि गाउँमा विकास भित्रिँदै गए पनि बाहिरिनेको संख्या नरोकिँदा जिल्लाका ग्रामीण बस्ती सुनसान बन्दै गएका हुन्। सुनसान बन्दै गएका बस्तीमा कोही बिरामी भएमा युवा पुस्ता सजिलै नभेटिँदा तत्काल अस्पताल पुर्याउन पनि गाह्रो हुन थालेको छ। युवाहरू पलायन भएकै कारण नगण्य संख्यामा बुढापाका, महिला तथा बालबालिका मात्र बस्तीमा रहेपछि हत्या, कुटपिट, बलात्कार, चोरी लगायतका आपराधिक गतिविधि पनि बढ्न थालेका छन्। जसका कारण महिला तथा बालबालिका बढी असुरक्षित बन्दै गएका छन्। कालीमाटी गाउँपालिका 1 लक्ष्मीपुरको कोट बस्ती अहिले सुनसान जस्तै बनेको स्थानीय 50 वर्षीय वीरबहादुर बस्नेतले बताए। विगतमा 4 दर्जनभन्दा बढी घरधुरी रहेको बस्तीमा अहिले जम्मा 18 घर परिवारको मात्रै बसोबास छ। विगतमा खानेपानीको अभाव देखाउँदै स्थानीय विस्थापित भए। अहिले सडक पुगेको छ। खानेपानीका योजनाका काम अगाडि बढेका छन् तर मानिस फर्किन मान्दैनन्, उनले भने। बस्तीका केही घर त भत्किसकेका छन् भने खेतीयोग्य जग्गा जंगलमा परिणत भएका छन्। गाउँको कोही बिरामी पर्यो भने उपचारका लागि लैजाने मानिस पाउन पनि गाह्रो हुन थालेको उनको भनाइ छ। कालीमाटी 1 का वडाध्यक्ष रविलाल बस्नेतले यहाँको कोट मात्र नभएर चोत्रे र हिङ्गौरे बस्ती पनि अहिले सुनसान जस्तै बनेको बताए।
खानेपानी, सडक, अस्पताल, विद्यालयको असुविधा भन्दै तराई झर्दा झन्डै 80 परिवार बसोबास गर्दै आएको दुई बस्तीमा अहिले 40 घर मात्र रहेको उनले जानकारी गराए। दुई बस्तीका लागि अहिले खानेपानी पुगेको छ। सडक बस्ती नजिकै पुगेको छ। आधारभूत स्वास्थ्य केन्द्र सञ्चालनमा आएको छ, तर तराई झरेकाहरू फर्किँदैनन्, उनले भने। यहाँ रहेका मानिसहरू पनि बिस्तारै सहरी क्षेत्रतिरै बसाइ सर्दैछन्। ग्रामीण बस्तीमा रोजगारीको समस्या, खाद्यान्न उत्पादन पुग्दो नहुँदा जीविकोपार्जन गर्न कठिनाई हुने र एक गाउँबाट अर्को गाउँसम्म जान लामो समय हिँड्नुपर्ने बाध्यताकै कारण सहरतिर बसाइ सर्नेको संख्या क्रमशः बढिरहेको उनको भनाइ छ। पातिहाल्ना बजार रोल्पा र सल्यानको सिमाना हो। दुवै क्षेत्रका मानिस व्यापारिक दृष्टिकोणले आउजाउ गर्ने र तुलसीपुरसम्म गाडी बजारबाटै चल्ने भएकाले बिहानदेखि यहाँ मानिसहरूको चहल पहल हुन्थ्यो। व्यापार पनि त्यत्तिकै थियो, तर अहिले त कोही मान्छे आउँछ कि भनेर कुरेर बस्नुपर्ने बागचौर नगरपालिकाको पातिहाल्ना बजारका व्यापारी कर्णबहादुर ओलीले सुनाए। बजारका 2 दर्जन बढी घरमा पसल सञ्चालित थिए, उनले भने, अहिले त धेरै कम छन्। व्यापार नै हुन छाडेपछि बजारका दर्जन बढीले व्यापारी बजार छोडेर गइसके। वैदेशिक रोजगारीमा गएका धेरैजसोले कमाई गरेर ल्याएको रकमले बाहिर घर जग्गा किन्ने र आफ्ना बच्चाबच्ची परिवारलाई सहरतिर लैजाने गर्दा बजार तथा यहाँका ग्रामीण बस्ती सुनसान बन्दै गएको उनको भनाइ छ। धेरैजसो सुनसान र एकाध घरमा पनि वृद्धवृद्धा र बालबालिका मात्रै भएकाले ग्रामीण क्षेत्रमा आपराधिक गतिविधिले प्रश्रय पाएको छत्रेश्वरीका शेरबहादुर रोकाले बताए। आपराधिक गतिविधिका कारण बालबालिका तथा महिला अझ बढी असुरक्षित हुन थालेको उनले जानकारी गराए। ग्रामीण बस्तीवासीलाई बाहिर पलायन हुनबाट रोक्न सम्बन्धित निकाय तथा स्थानीय तहले कुनै पहल नगरेको र स्थानीय तहका जनप्रतिनिधि आफ्नै दुनो सोझ्याउन मात्र लागेकाले समस्या बढ्दै गएको उनको आरोप छ। दार्मा गाउँपालिकामा बस्ती नै खाली गरेर सहरतिर गएको नदेखिए पनि गाउँघरमा युवाहरूको संख्या भने नगण्य रहेको पालिकाको स्वास्थ्य शाखा प्रमुख तथा विपद व्यवस्थापन समितिका संयोजक यज्ञबहादुर बस्नेतले बताए। कार्यालयको तथ्याङ्क हेर्दा वर्षमा 15-20 जनाले मात्र बसाइसराई गरेका छन्, तर अस्थायी रूपमा घर छाडेर सहरी क्षेत्रमा बस्ने भने धेरै रहेको उनले जानकारी दिए। ग्रामीण बस्तीबाट मानिसहरू सहरतिर झर्दा धेरै खेतीयोग्य जग्गा समेत बाँझै रहेको उनको भनाइ छ। ग्रामीण बस्ती मात्र नभई नेवारी समुदायको बाक्लो बसोबास रहेको जिल्लाको सदरमुकाम समेत अहिले रित्तिँदै गएको स्थानीय ध्रुव श्रेष्ठले बताए। विगतमा खानेपानीको समस्याका कारण बसाइसराई गरे पनि पछिल्लो समयमा पनि बाहिर जाने क्रम नरोकिँदा सदरमुकाममा मात्र झन्डै 100 भन्दा बढी घर खाली रहेको उनले जानकारी गराए। विगतमा कति रमाइलो थियो। बिहानैदेखि बेलुकीसम्म मानिसहरू यतायती गरेको देखिन्थ्यो। अहिले त सरकारी कार्यालय पनि सुनसान देखिन्छन्, उनले भने। धेरैजसो युवकयुवती मुलुक बाहिर गएकाले ग्रामीण बस्ती सुनसान रहेको छत्रेश्वरी गाउँपालिका अध्यक्ष ओजबहादुर बुढाथोकीले बताए। मुलुक बाहिर जानेको संख्या बढ्दै गए विकासका लागि खर्च गरेको बजेट पनि खेर जाने देखिएको उनले जानकारी गराए। एक प्रकारको लहरै चलेको छ, कसैलाई रोक्न सकिएको छैन, उनले भने। गाउँघरमा कसैलाई समस्या पर्दा युवा र पुरुषहरू भेट्टाउन गाह्रो हुने समय आउन थालेको छ। ग्रामीण बस्ती मात्र नभई नेवारी समुदायको बाक्लो बसोबास रहेको जिल्लाको सदरमुकाम समेत अहिले रित्तिँदै गएको स्थानीय ध्रुव श्रेष्ठले बताए। विगतमा खानेपानीको समस्याका कारण बसाइसराई गरे।